नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। आज म तपाईहरुलाई फेसबुक पेज कसरी रिमुभ गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले आफ्नो मोबाइलबाट फेसबुक पेजलाई डिलिट गर्न जान्नुभएको छैन भने तपाईहरुले यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। तपाईहरुलाई फेसबुक पेज क्रिएट गर्न आउँदैन भने पनि योभन्दा पहिलेको भिडियोमा मैले तपाईहरुलाई फेसबुक पेज क्रिएट गर्ने तरिका पनि सिकाएको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर पनि तपाईले फेसबुक पेज बनाउन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हामी ल्याएर आएका हुन्छौँ। ती भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईले कुन आइडीबाट फेसबुक पेज क्रिएट गर्नुभएको छ त्यो फेसबुक आइडीलाई चाहिँ तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ लगइन गरेको छु। अब लगइन गरिसकेपछि तपाईले के गर्नुहोला भने यो मोबाइलको दायाँपट्टि रहेको थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसकेपछि अब तपाईले डिलिट गर्नुपर्ने फेसबुक पेजलाई तपाईले यहाँ ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो प्रोफाइलको दायाँतर्फ यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यहाँ सबैभन्दा सुरुमा आफ्नो फेसबुक आइडी देखाउनेछ। योभन्दा तलतिर चाहिँ तपाईको फेसबुक पेजहरू, तपाईले कतिवटा फेसबुक पेजहरू क्रिएट गर्नुभएको छ त्यो देखाउनेछ। मैले यहाँ दुईवटा फेसबुक पेजहरू क्रिएट गरेको छु, मेरोमा दुईवटा देखाएको छ। अब तपाईले कुन फेसबुक तपाईले पेजलाई चाहिँ रिमुभ गर्नुपर्ने हो त्यो पेजलाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँ जीबी इन्टरटेनमेन्ट लेखेको यो पेजलाई रिमुभ गरेर तपाईलाई देखाउन गइरहेको छु। तपाईले पनि त्यो हटाउनु पर्ने पेजलाई क्लिक गरेर ओपन गर्नुहोला। आफ्नो पेजलाई यहाँ ओपन गरिसकेपछि फेरि पनि तपाई यहाँ थ्री डटमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि मोबाइललाई अलिकति तल स्क्रोल गरेर यो सेटिङ एन्ड प्राइभेसी लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले सेटिङ लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले मोबाइललाई स्क्रोल गरेर अलिकति तल आउनुहोला। यहाँ एक्सेस एन्ड कन्ट्रोल लेखेको यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ दुईवटा अप्सन दिनेछ। एउटा सुरुमा दिएको छ डिएक्टिभेट पेज र अर्को अप्सन दिएको छ डिलिट पेज। अब तपाईले के गर्नुपर्ने हुन्छ भने आफ्नो पेजलाई डिलिट गर्नको लागि तपाईले डिलिट पेज लेखेको यो अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाई यहाँ कन्फर्ममा जानुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाई अब यहाँ के गर्नुपर्ने हुन्छ त कन्टिन्यूमा क्लिक गर्नुहोला। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्नेछ। तपाईको पेजमा कुनै केही डाटाहरू छ भने तपाईले त्यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। यो डाउनलोड your information लेखेको अप्सनमा क्लिक गरेर तपाईले त्यहाँबाट आफ्नो डाटाहरूलाई सेभ गर्न सक्नुहुनेछ। अब तपाईले डिलिट गर्नको लागि चाहिँ यो कन्टिन्यू लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईको यहाँ फेसबुक पेज प्रोफाइल सहित यसरी यहाँ सो गर्नेछ र तपाईले के गर्नुपर्ने हुन्छ त त्यो पेजलाई रिमुभ गर्नको लागि तपाईले आफ्नो फेसबुक आइडीमा के पासवर्ड राख्नुभएको छ त्यो पासवर्डलाई तपाईले यहाँ टाइप गर्नुहोला। मैले यहाँ आफ्नो पासवर्ड राखेर यहाँ अब तपाईले के गर्नुहोला भने पासवर्ड राखिसकेपछि तपाई यहाँ कन्टिन्यू लेखेको अप्सनमा क्लिक गर्नुहोला। तपाईको डिलिट गर्नुपर्ने पेजलाई यहाँ यसरी प्रोफाइल सहित सो गर्नेछ। अब तपाईले के गर्नुहोला भने डिलिट पेज लेखेको यो अप्सनमा क्लिक गर्नुहोला। अब हाम्रो पेज के भइसकेको छ, डिलिट भइसकेको छ। अब तपाईले यसलाई क्लोज गरिदिनु होला। यसरी क्लोज गरिसकेपछि तपाई पुनः फेरि पनि फेसबुकमा जानुहोला। अब तपाईले रिमुभ भएको छ कि छैन भनेर हेर्नको लागि तपाईको आइडीलाई लगइन गर्नुहोला। फेसबुक आइडी लगइन गरिसकेपछि तपाई फेरि पनि यो थ्री लाइनमा क्लिक गरेर पेजको यो माथि सुरुमा रहेको दायाँतर्फ क्लिक गर्नुहोला। अब के भइसकेको छ तपाई यहाँ देख्न सक्नुहुनेछ, हाम्रो पेज रिमुभ भइसकेको छ। मेरो अगाडि दुईवटा पेजहरू रहेको थियो, अब एउटा मात्रै पेज बाँकी रहेको छ। साथीहरू, यसै गरेर तपाईले आफ्नो फेसबुक पेजहरूलाई हटाउन सक्नुहुनेछ, रिमुभ गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न भने नछुटाउनुहोला र भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।